नदी चाहिँ बग्ने हात उठाउनुहोस् त। नदी चाहिँ बग्न चाहने, जमेर बस्नेहरू। हालेलुया। नदी चाहिँ बग्न चाहन्छु भनेर गीत गाएपछि जम्नु भएन। हालेलुया। हामीले जे गाएको छौँ यसलाई हामीले प्र्याक्टिकलमा उतार्यो भने मात्रै हाम्रो जीवनमा त्यसको अर्थ हुन्छ, त्यो वचनले काम गर्छ। आज तपाईँहरू जो जति आउनुभएको छ, म तपाईँलाई स्वागत गर्न चाहन्छु पहिलो। दोस्रो, तपाईँ यदि नयाँ हुनुहुन्छ भने तपाईँलाई अझ धेरै स्वागत, डबल स्वागत नयाँहरूलाई। हालेलुया। पुरानोहरूलाई पनि फेरि कम स्वागत चाहिँ छैन, बराबरै स्वागत। तर भन्नलाई त नयाँलाई भन्नु पऱ्यो नि त बढी, पाहुनालाई, गेस्टहरूलाई। हालेलुया। खुसी लागेको छ आज तपाईँलाई हाम्रो बिचमा देख्न पाउँदा। आज यदि कोही भ्याकेसनबाट आएको हुनुहुन्छ भने पनि तपाईँलाई अझ धेरै स्वागत छ। एक महिनासम्म तपाईँलाई हामीले देख्न सकेनौँ अनि तपाईँलाई हामीले धेरै नै मिस गरिराखेका थियौँ हुनुहुन्छ भने। अनि भ्याकेसन गइसकेकोहरूलाई पनि हामी अहिले मिस गरिराखेका छौँ। एक मिनट मलाई दिनुहोला, म एउटा वचनलाई हामी खोल्नेछौँ। Thank you. आज विश्वभरि विशेष गरी पाम सन्डे भनेर मनाइराखेका छन्। मनाउनेहरूले, हामी चाहिँ खास पाम सन्डे भनेर मनाउने मान्छे चाहिँ होइन। मनाउनुको अर्थ चाहिँ बाहिरी मनाउनु हो, हामी चाहिँ जिउने मान्छेहरू। हालेलुया। क्रिसमस आएपछि मान्छे टनाटन नयाँ नयाँ लुगा, अरू बेला चाहिँ कहाँ छ छैन। चाड मनाउनुको कुनै अर्थ छैन वास्तवमा। बुझेर त्यसलाई जिउनु मात्रै त्यसको शक्तिले काम गर्छ। हालेलुया। त्यसै अहिले तपाईँहरू मान्छे देख्नुहुन्छ नि, मान्छे पुरा खजुरको बोटो लिएर यताउता एउटा बाहिरी संसार देखाउने कुरा होइन। यो चाहिँ भित्री आत्मा बलियो भएर आत्मामा त्यसलाई लिएर त्यसमा जिएर शक्तिमा अगाडि बढ्ने कुरा हो। परमेश्वरले भन्नुभयो, परमेश्वरको राज्य खाने कुरा र पिउने कुरामा होइन, तर के हो? पवित्र आत्मा र शक्तिमा छ। शक्तिमा मान्छे हुन्छ भने मात्रै मानिसहरू परमेश्वरको राज्यमा भएको ठहर्छ। हालेलुया, हालेलुया। आज म त्यसै विषयको सेरोफेरोमा केही वचन हामी हेर्नेछौँ। यही विषयको सम्बन्धमा मैले भन्नलाई चाहिँ मैले तयार गरिराखेको थिएँ उपवासको विषयमा, किनभने हामीले यो महिना अर्को हप्तादेखि हामीले 3 दिन उपवास घोषणा गरेका छौँ। तर मलाई सन्दर्भ ठिक लाग्यो कि यसै विषयमा भन्नुपर्छ भनेर। त्यस कारण आज म तपाईँहरूलाई यसै विषयमा भन्न चाहन्छु कि पाम सन्डेमा प्रभु येशूले के काम गर्नुभएको, यो किन यसरी घोषणा गरियो, यसको इतिहासमा हामीले खासै जान्दैनौँ खासमा भन्ने हो भने। तर हामीले यो वचनमा हामीले हेर्नेछौँ आज खालि प्रभु येशू कसरी कुन प्रकारले यरूशलेम प्रवेश गर्नुभयो। हालेलुया, हालेलुया। त्यसो मैले अघि भने नि, हामीले जिउँछौँ भने मात्रै त्यसमा शक्ति छ। जिउँदैनौँ भने जतिसुकै गाएर पनि अर्थ छैन। जिउनुको अर्थ चाहिँ ओबे, पालन गर्नु। पालन गर्नु भनेको चाहिँ के हो? जिउनु। जिउनु भनेको चाहिँ आज्ञाकारी हुनु। आज्ञाकारी हुनु भनेको चाहिँ त्यसमा हिँड्नु। हालेलुया, हालेलुया। कोही मान्छेले बाबु तपाईँ हिँडेर फल्ने ठाउँमा जानु भन्यो भने ऊ हिँडेर गयो भने के हुन्छ? ऊ पुग्न पनि सक्छ। अल्छी लाग्यो भने बिचमै छोडिदियो भने के हुन सक्छ? उसले पालन गरेन। परमेश्वरको राज्यको सिद्धान्त पनि के छ भने, एउटा सिद्धान्तमा परमेश्वरको राज्यको पनि एउटा सिद्धान्त छ, एउटा नियम छ, एउटा शिक्षामा हामीले दिएको छ। अनि त्यो कुरामा हामीले हिँड्दा चाहिँ हाम्रो जीवनमा हामीले के पाउँछौँ? शक्ति पाउँछौँ। शक्ति खोजेर चारैतिर खोजेर पाउने कुरा छैन। त्यहाँ पो शक्ति छ कि, त्यहाँ पो शक्ति छ कि, फल्ना ठाउँमा गएर हात राखिदियो भने, रिभाइभलमा गयो भने शक्ति त्यसरी पाइँदैन। शक्ति चाहिँ जब हामी परमेश्वरको राज्यमा, राज्यको वचनमा, परमेश्वरको वचनमा हामी खडा भएर हिँड्छौँ, त्यतिखेर हामी शक्ति हामीले पाउँछौँ। हालेलुया। प्रभुलाई ताली।
छोरी, जोडसित कराऊ, हेर तिम्रो राजा तिमीहरूकहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ। इङ्ग्लिसमा हामीले पढौँ कसैको निम्ति। Rejoice greatly, daughter Zion, shout, daughter Jerusalem, see your king comes to you, righteous and victorious, lowly and riding on a donkey, on a colt of the foal of a donkey. Hallelujah. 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 हामी येशूलाई धन्यवाद दिउँ ताली बजाएर। हामी येशूलाई येशूको जय होस्, येशूको जय होस्। हाम्रो राजा येशू हुनुहुन्छ, येशू हुनुहुन्छ। जकरियाको किताब चाहिँ कतिखेर लेखिएको थियो भने येशू प्रभु आउनुभन्दा लगभग 500-600 वर्ष अगाडि लेखिएको किताब। येशू प्रभु शरीरमा आउनुभएको थिएन। मानिसहरूले येशू नासरतमा जन्मिन्छ भन्ने कुरा थाहै थिएन। कसैलाई थाहा थिएन कि एउटा मान्छे जन्मिन्छ कन्याको गर्भबाट, पवित्र आत्माबाट गर्भधारण भएर र संसारको मान्छेको मुक्तिको निम्ति त्यो मान्छे क्रुसमा टाँगेर मर्नेछ। हालेलुया, हालेलुया। तर परमेश्वरले आफ्नो अगमवक्ताबाट बार बार भनिदिनु भयो, यरूशलेमलाई परमेश्वरको राज्यको, परमेश्वरले चुनिएको ठाउँलाई, चुनिएको जातिलाई, यरूशलेम अथवा सियोन, त्यहाँका बासिन्दाहरू, तिमीहरूले सुन भनेदेखि के हुनेछ? एउटा राजा आउनुहुनेछ, एउटा मुक्तिदाताको जन्म भएको हुनेछ। अनि जो चाहिँ के भएर आउनुहुनेछ? के भएर आउनुहुनेछ? राजाको रूपमा आउनुहुनेछ। अनि he is kind, उहाँ भला हुनुहुनेछ। नयाँ पुरानो करारमा तपाईँले जति राजाहरू प्रायः देख्नुहुन्छ नि, दाउद राजा बाहेक सबैको इतिहास त्यति राम्रो छैन। सबै एकदमै अत्याचारी, सबै एकदमै एकदमै मानिसहरूलाई दुःख दिने। परमेश्वरको वचनमा त परै जाओस्, मानिसहरूको बलिसम्म गर्ने मानिसहरू राजाहरू भएका थिए। तर परमेश्वर यस्तो एउटा राजाको विषयमा बताउँदै हुनुहुन्थ्यो जो चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ? भला। हामीले सबैले भनौँ भला, जसले हामीलाई भलाइ गर्नेछ, मानिसहरूको भलाइ गर्नेछ, प्रजालाई भलाइ गर्नेछ। तपाईँले संसारमा देख्नुहुन्छ राजाले के गर्छ? राजाको विरुद्ध गर्यो भने राजाले दण्ड दिन्छ, सेनाले पक्रेर जेलमा हालिदिन्छ, मारिदिन्छ। तर यस्तो एउटा राजाको विषयमा परमेश्वरले बताउनुहुन्थ्यो जो चाहिँ भला हुनुहुन्छ, जो चाहिँ मुक्तिदाता हुनुहुन्छ, जो चाहिँ उद्धारकर्ता हुनुहुन्छ र मानिसहरूको निम्ति, कस्ता मानिसहरूको निम्ति? पापी मानिसहरूको निम्ति। कस्ता मानिसहरूको निम्ति? आफैलाई त्यही राजाले, त्यही व्यक्तिलाई फाँसी दिने व्यक्तिहरूको निम्ति भलाइको कुरा गर्ने व्यक्ति राजा। हालेलुया, हालेलुया। त्यसै कारण आज हामीले राजा भन्छौँ नि हाम्रो येशू राजालाई, संसारको राजा जस्तो होइन प्रियहरू। कतिजनाले येशूलाई राजा भन्नुको निम्ति भन्नु डराइराखेका छन् आज, किनभने राजा भनेको उनीहरूलाई थाहा छैन कस्तो हो। संसारको राजा हेरेर उनीहरूलाई लाग्छ हो राजा बन्यो भने चाहिँ उसको विरुद्ध बोल्नु हुँदैन, उसको अगाडि खडा हुनु हुँदैन, उसको अगाडि म यसरी जानु हुँदैन, किनभने राजा शक्तिशाली छ, उसको विरुद्ध केही गर्यो भने मलाई तुरन्त मलाई खत्तम गरिदिन्छ। आज त्यसै कारण मानिसले प्रभुलाई राजाको रूपमा चिन्न सकिराखेका छैन। परमेश्वरको स्वभावमा परमेश्वर सर्वभौम हुनुहुन्छ, उहाँ सोभरेन हुनुहुन्छ, उहाँ राज्य गर्नुहुन्छ र उहाँले संसारलाई के गर्नुहुन्छ? उहाँले जे भन्नु त्यो गराउन सक्नुहुन्छ। तर यसको अर्को पक्षतिर तपाईँले हेर्नुहोस् त, he is kind, उहाँ भलाइ गर्ने परमेश्वर, ए ग्रेसियस, उहाँ अनुग्रहले भरिपूर्ण परमेश्वर, मायालु दयाले भरिएको परमेश्वर हुनुहुन्छ। अनि आज यस्तो परमेश्वरलाई हामीले के गरिराखेका छौँ? राजाको रूपमा पाइराखेका छौँ। हालेलुया, हालेलुया। यसरी भन्नुहोस् न, मेरो राजा येशू हुनुहुन्छ, मेरो राजा परमेश्वर हुनुहुन्छ। हाम्रो राजा होइन प्रियहरू, मेरो, हाम्रो राजा होइन, मेरो। जब तपाईँले मेरो भन्नुहुन्छ नि, अनि तपाईँ उहाँको अधीनतामा आउनुहुन्छ, अनि त्यसपछि तपाईँले उहाँको भलाइलाई पक्रन सक्नुहुन्छ। आज परमेश्वरलाई धेरैजनाले हाम्रो भनिराखेका छन्, मण्डलीको भनिराखेका।
छन्, मेरो चाहिँ भन्न सकिराखेको छैन। हालेलुया। मण्डलीको गयो भने परमेश्वर, मण्डलीको आराधना परमेश्वर आराधना गर्ने, तर परमेश्वर आफूसँग भएको कुरा, परमेश्वरको आत्मा तपाईँ र ममा भएको कुरा, हामी भित्रै बास गर्नुभएको कुरा, हामी सँगसँगै हिँड्ने कुरा चाहिँ मानिसलाई थाहा छैन यो कुरा। त्यस कारण मान्छेले भन्छ जाउँ मण्डली आराधना गरौँ, मण्डलीमा आराधना गर्ने हो, ठिक छ, परमेश्वर आराधना गर्ने ठाउँ हो जहाँ सभा हुन्छ, जहाँ सङ्गति हुन्छ, परमेश्वर उपस्थित हुनुहुन्छ। तर परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुभएकोले म एक्लै पनि उहाँलाई आराधना गर्न सक्छु, मैले उहाँलाई मेरो परमेश्वर मान्न देख्न सक्छु, मेरो राजाको रूपमा म उहाँलाई के गर्न सक्छु, मलाई थाहा गर्न सक्छु। हालेलुया, हालेलुया। यसो चाहिँ भनिदिनुहोस् न, मेरो परमेश्वर। तपाईँले मेरो लागि भन्नुहोस्, मेरो निम्ति होइन है, फेरि मेरो परमेश्वर, हात छातीमा हात राखेर मेरो परमेश्वर, मेरो येशू, मेरो येशू। हालेलुया। प्राय बाबुआमाले आफ्नो छोराछोरीलाई कहिले पनि हाम्रो छोराछोरी भन्दैन, मेरो छोराछोरी भन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई मेरो छोराछोरी भन्नुहुन्छ, हाम्रो छोराछोरी, म र सब पृथ्वीको छोराछोरी, म र फलानाको छोराछोरी भन्नुहुन्न परमेश्वरले। मेरो छोराछोरी, मैले जन्माएको छोराछोरी। हालेलुया। कति कति त उहाँ प्रिय हुनुहुन्छ, कति हामीलाई उहाँले माया गर्नुहुन्छ, कति उहाँले हामीलाई नजिकको ठान्नुहुन्छ। वचन भन्छ कोही धर्मी मान्छेको निम्ति, असल मान्छेको निम्ति मरि पनि हाल्दा, क्रुसमा टाँगिहाल्दा, तर पापीहरूको निम्ति कहिले पनि कोही पनि मर्न चाहिँ रेडी हुँदैन। संसारको पापी मान्छेको निम्ति येशू प्रभु के गर्नुभएको छ? क्रुसमा टाँगिएर मर्नुभएको छ। त्यसै कारण वचन भन्छ, यरूशलेमको छोरी जोडसित कराऊ, किनभने मुक्तिदाता आउँदै हुनुहुन्छ, यरूशलेम प्रवेश गर्दै हुनुहुन्छ, यरूशलेममा प्रभुको जन्म हुनेछ। अनि उहाँ त्यो जुन मुक्तिदाताको रूपमा प्रोफेसी गरिएको थियो, अगमबानी बोलिएको थियो, उहाँ चाहिँ आज हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया, हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद। Thank you Lord. जोडसित कराउने। मैले तपाईँलाई वचन कसरी कराउनुहोस्, कसरी पढ्नुहोस् भन्नु पर्ने त्यही छ। जब तपाईँ वचन पढ्नुहुन्छ नि, तपाईँले येशूको विषयमा कुरा गर्नुहुन्छ, तपाईँले येशूको विषयमा बोल्न थाल्नुहुन्छ, येशूको वचन घोषणा गर्न थाल्नुहुन्छ। जोडसित कराउनु पर्यो, जोडसित पढ्नु पर्यो। हालेलुया। फलानाले सुन्दा मेरो स्वर पो च्यातिएला कि होइन, स्वर च्यातियो भने प्रभुले निको पार्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसै कारण प्रभुले यसरी परमेश्वर येशू प्रभुको विषयमा के गर्दै हुनुहुन्थ्यो भने यसरी प्रोफेसी गरिदिनु भयो, अगमवक्ताबाट बोलिदिनु भयो। हाम्रो प्रभु चाहिँ कस्तो हुनुहुन्छ? उहाँ भला हुनुहुन्छ। गधामाथि र बछेडामाथि, गधाको पनि एउटा बछेडा, कोही पनि नचढेको, नजोतेको त्यस्तो बछेडा, बच्चामाथि अथवा चाहिँ बछेडामाथि उहाँ चढ्नको निम्ति उहाँ आउनुहुन्छ। आज म तपाईँलाई केही कुराहरू यसबाट लानुहोस्, आउनुहोस्, केही वचनहरू पढौँ। मत्ती 21 अध्यायको 1 2 1 2 3 गो। जब उहाँ यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आउनुभयो, तब येशूले दुईजना चेलालाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधेको भेटाउनेछौ, तिनलाई फुकाएर म कहाँ ल्याऊ। As they approached Jerusalem and they came to Bethphage on the Mount of Olives, Jesus went to disciples, saying to them, go to the village ahead of you, and at once you will find a donkey tied there with her colt by her. Untie them and bring to me. यरूशलेममा भन्नुभयो, जाऊ अनि के गर्नु, बछेडा एउटा ल्याउनु, बाँधिराखेको छ मेरो निम्ति। कसको निम्ति? मेरो निम्ति। येशू प्रभुले भन्नु सक्नुहुन्थ्यो नि, घोडा ल्याऊ, बाघै पक्रेर ल्याउन, हात्ती ल्याऊ पक्रेर। हालेलुया।
येशू प्रभुले भन्न सक्नुहुन्न थियो त? सक्नुहुन्थ्यो। सबै संसारको हरेक क्रिएचरहरू, हरेक जीवित प्राणीहरू, जीवात्माहरू परमेश्वरको अधीनतामा छन्। उहाँले सृष्टि गर्नुभएको, त्यसकारण उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो। तपाईँले घोडा बाघमा चढेको देख्नुहुन्छ नि पिक्चरहरू, पूजा गरेको। आज येशू प्रभु बाघमा चढेर आउनुभएको भए के हुन्थ्यो? सबैले मान्थ्यो होला सायद बाघमाथि सवार। तर हाम्रो प्रभु बाघ हात्तीमाथि सवार हुनु भएन। उहाँ के माथि सवार हुनुभयो? गधामाथि, डङ्कीमाथि, बछेडोमाथि। अनि तपाईँले बाइबलमा के देख्नुहुन्छ भने गधाले चाहिँ एउटा प्रतीकको रूपमा, एउटा सिम्बलको रूपमा र एउटा अर्थको रूपमा बताइएको छ। घोडाको एउटा अर्थ छ, अरू जनावरहरूको अर्थ छ, त्यस्तै गधाको पनि एउटा अर्थ छ। संसारमा गधालाई घृणा गर्छन् मानिसहरूले, मन पराउँदैनन्। पहिले पहिले जमानामा घोडाहरू चढ्थे मान्छेहरू, अहिले पनि शाहीहरू, रोयलहरू, राजाहरू घोडामा चढ्थे, तर गधालाई चाहिँ के गर्थे? भारी बोकाउँथे। गधालाई चाहिँ टन्नै भारी कसेर उनीहरूले भारी बोकाउँथे। मानिसको प्रिय जनावर होइन गधा चाहिँ, यो पीडित जनावर हो। उसको पीडा छ जीवनमा, उसलाई तलेका छन् मानिसहरूले, दुःख दिएका छन्। गधा भन्नुको अर्थ चाहिँ दुःख पाउनु हो। उसले नम्रतामा जिउनुपर्छ, दुःख गरेर जिउनुपर्छ संसारमा। अनि परमेश्वरले आफ्नो पुत्र येशूलाई राजाको रूपमा पठाउनु हुँदा चाहिँ गधामाथि चढाउनु भयो। हालेलुया, हालेलुया। येशूलाई थाहा थियो गधा मैले चढ्नै पर्छ, मैले घोडाहरू चढ्नु पर्दैन, हुँदैन, मैले बाघहरू अरू जनावरहरू मैले नियन्त्रण गरेर मेरो अधीनतामा राख, म के अरे त्यसमाथि सवार हुँदैन, मैले गधा नै चढ्नुपर्छ। यो संसारको निम्ति नम्रतामा देखाउनको निम्ति, एउटा छुट्टै अलग्गै राज्य चिनाउनको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई के गर्नुभयो? नम्रताको अन्तिम बिन्दुमा उहाँले पुर्याउनु भएको छ। हालेलुया, हालेलुया। आउनुहोस्, केही पद अझै पढौँ, अर्को पद 21 देखि 6 र 7। तब चेलाहरू गएर येशूले तिनीहरूलाई अघाए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्ना लुगा फाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। The disciples went and did as Jesus had instructed them. They brought the donkey and the colt and placed their cloaks on them for Jesus to sit on. येशू प्रभुले के गर्नुभयो? चेलालाई भन्नुभयो, अनि चेलाले खुरुक्क गएर के गर्छन्? त्यो डङ्कीलाई, त्यो गधालाई लिएर आउँछन्। हालेलुया। गधाले ल्याएर अब के गर्छ? येशू प्रभुलाई चढ्नको निम्ति मानिसहरूले आफ्नो कपडाहरू बिछाएका छन्, कपडाहरू ओछ्याएका छन्, लुगाहरू खोलेर ओछ्याएका छन्, कोटहरू खोलेर ओछ्याएका छन्। अब येशू सवार हुँदै हुनुहुन्छ गधामाथि। येशू त्यसमाथि चढेर अब यरूशलेम पुग्नुको निम्ति उहाँ जानुहुन्छ। 29 21 देखि 8 9 पद हामीले सबैले पढौँ। 1 2 3 गो। तब चेलाहरू नेक्स्ट 8 र 9 भिडमा धेरैले आफ्नो वस्त्र बाटोमा ओछ्याए र अरूले रुखा हाँगा काटेर बाटोमा बिछाइदिए। उहाँको अघि र पछि लागेका भिडले यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य हो जो परमप्रभुको नाममा आउनुहुन्छ, परम धाममा होसन्ना। A very large crowd spread their clothes on the road, while others cut branches from the trees and spread them on the road. The crowds that went ahead of him, those that followed shouted, Hosanna to the Son of David. Blessed is who comes in the name of the Lord. Hosanna in the highest heaven. Hallelujah. सबै मान्छेले के गरे? अब कपडा ओछाइदिन थाले। अब मानिसले उसले थाहा पाए कि अब येशूको सवार हुन लागेको छ। केही समय अगाडि चाहिँ मानिसहरूले के गरिरहेका थिए? येशूको विरुद्धमा उठिराखेका छन्। केही समयपछि येशूको विरुद्ध सबै मान्छे उठ्नेछन् र येशूलाई अब क्रुसमा टाँग्नेछन्। त्यो बिचको एक हप्तालाई तपाईँले हेर्नुहोस्।
एक हप्ताको बिचमा चाहिँ जब येशू चाहिँ अब यरूशलेम जानको निम्ति गाउँहरू भएर जाँदै हुनुहुन्छ, आफ्नो थोरै चेलाहरू र गाउँका मानिसहरू उहाँको पछि लागेका छन्। मानिसलाई चङ्गाइ दिँदै, मानिसको जीवन भलाइको काम गर्दै येशू प्रभु यरूशलेमतर्फ जाँदै हुनुहुन्छ। अनि त्यतिखेरको घटना चाहिँ तपाईँले के देख्नुहुन्छ भने, त्यतिखेरको घटना चाहिँ जुन येशूलाई, जुन प्रभुलाई मानिसले इन्कार गरिरहेका थिए, आफ्नो चेलाहरू बाहेक अरूले उहाँलाई डाउट गरिराखेका थिए, शङ्का गरिराखेका थिए, यो मान्छेको विषयमा क्लियर छैन भन्ने कुराहरू मनमा लागिरहेका थिए। अब त्यही मान्छेहरूले चाहिँ के गर्छन्? बाटोभरि येशू प्रभु हिँड्नको निम्ति, सवार हुनको निम्ति, डङ्कीमा गधामाथि सवार हुनको निम्ति मानिसहरूले के गर्छन्? कपडाहरू ओछ्याउँछन्, लुगाहरू ओछ्याउँछन्, खजुरका बोटहरू उनीहरूले ओछ्याइदिन्छन्। खजुरका बोटहरू उनीहरूले, खजुरका हाँगाहरू उनीहरूले के गर्छन्? हल्लाएर भन्छन्, दाउदको पुत्रलाई होसन्ना। परमधाममा के हुने? विराजमान हुनुहुने परमधामको राजालाई होसन्ना। हालेलुया, हालेलुया। त्यो एक हप्ताको बिचमा मानिसहरूको दिमाग बदलिएको छ, मानिसहरूको हृदय बदलिएको छ, उनीहरूको सोचाइ बदलिएको छ, उनीहरूको थिङ्किङ बदलिएको छ, उनीहरूको एटिट्युड बदलिएको छ। र प्रभुलाई उनीहरूले के गर्दैछन्? अब प्रभुलाई आफ्नो लुगाहरू ओछ्याइदिँदैछन् र उनीहरूले भन्छन्, होसन्ना, होसन्ना प्रभुलाई, प्रभु होसन्ना। नेपालीमा चाहिँ भनिएको छ दाउदको पुत्रलाई होसन्ना, तर इङ्ग्लिसमा भनिएको छ होसन्ना। हामीले एकचोटि फेरि पढाइदिउँ, सायद यो ट्रान्सलेसन कि Blessed is who comes in the name of the Lord, Hosanna in the highest heaven. त्यो होसन्नाको अर्थ मैले हेर्दै थिएँ। होसन्नाको अर्थ चाहिँ के रहेछ भने प्रियहरू, अहिले बचाउनुहोस् भन्नुको अर्थ। होसन्नाको अर्थ चाहिँ बचाउनु, बचाउनुहोस्, हामीलाई बचाउनुहोस्, हामीलाई सुरक्षा गर्नुहोस्, हामीलाई जीवन दिनुहोस्, हामीलाई उँभो लगाउनुहोस्, हामीलाई उन्नति दिनुहोस्। त्यो बेतफागेको गाउँमा यरूशलेममा जाने बाटोमा प्रभु येशूको अगाडि लुगा ओछ्याउने मान्छेहरू कति आशिषित होला, कति उनीहरू आशिषित होला जसले प्रभुको निम्ति, प्रभुको सवारको निम्ति, जो चाहिँ संसारको मुक्तिको निम्ति क्रुसमा टाँगेर मर्नको निम्ति जाँदै हुनुहुन्थ्यो, तिनीहरूको निम्ति उनीहरूले जानी नजानी के गरे? आफ्नो वस्त्रहरू खोलेर सडकमा ओछ्याइदिए। हालेलुया, हालेलुया। र उनीहरू भन्नु लाग्यो, प्रभु हामीलाई बचाउनुहोस्, प्रभु हामीलाई बचाउनुहोस्, हामीलाई मुक्ति दिने तपाईँ नै हुनुहुन्छ, हामीलाई हाम्रो राजा तपाईँ नै हुनुहुन्छ, हामीलाई सुरक्षा गर्ने तपाईँ नै हुनुहुन्छ, हामीलाई खान लाउन सबै कुराको जुटाउने परमेश्वर, जुटाउने चाहिँ तपाईँ नै हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यो जमानामा तपाईँले हेर्नुहुन्छ भने अर्कोतिर रोमी शासन थियो, रोमीको राजाहरू थिए। येशू प्रभुको येशूको पछि लाग्दा मानिसलाई खतरा थियो, मानिसलाई चुनौती थियो, ज्यानको जान सक्थ्यो। तर ती मानिसले के गरे? प्रभु येशूलाई राजाको रूपमा, मुक्तिदाताको रूपमा, परमेश्वरको पुत्रको रूपमा बुझेर उनीहरूले त्यो थाहा पाए र आफ्नो जीवन नै प्रभुलाई सुम्पिदिए। हालेलुया, हालेलुया। किनभने उनीहरूलाई थाहा भयो अब हाम्रो प्रभु चाहिँ राजा हुनुहुन्छ। उहाँ यस्तो राजा हुनुहुन्छ जसले संसारलाई बचाउनु हुनेछ। तर कस्तो प्रकारले उहाँलाई बचाउनु हुनेछ? आफैलाई क्रुसमा बलिदान दिएर। हालेलुया, हालेलुया। संसारमा यस्तो एउटा मात्र राजा थियो र राजा हुनुहुन्छ जसले आफ्नो प्रजाको निम्ति, जसले आफ्नो मानिसहरूको निम्ति के गर्नुभयो? आफैलाई बलिदान दिनुभयो। हालेलुया। त्यसकारण येशू प्रभुले के गर्नुभएको छ भने यरूशलेममा जाँदा जाँदै आफूले एउटा नम्रताको अन्तिम बिन्दु गधामाथि चढेर उहाँले बताइदिनु भयो कि मैले दिनुभएको खोजेको राज्य, मैले तिमीहरूको निम्ति प्रकट गर्नु खोजेको राज्य चाहिँ यस्तो एउटा राज्य, त्यो चाहिँ फाइटको होइन, लडाइँको द्वारा प्राप्त गर्न सकिने राज्य होइन, मान्छे मारेर प्राप्त गर्न सकिने राज्य होइन, हत्या नम्रताद्वारा, बलिदानद्वारा, प्रेमद्वारा, भलाइद्वारा त्यो चाहिँ प्रकट हुनेछ। हालेलुया। प्रभुले कसरी ताली बजाएर धन्यवाद दिनु। जब उहाँ 21:10 र 11, जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालीलका नासरतबाट आएका अगमवक्ता येशू हुन्। When Jesus entered Jerusalem, the whole city was stirred and asked, "Who is this?" The crowd answered, "This is Jesus, the prophet from Nazareth in Galilee." त्यो सहरमा हलचल मचिएको छ। कसको बारेमा? एउटा राजाको विषयमा। रोमी शासकले अब सुनेका छन्, अर्को एउटा राजा त्यहाँ आएको छ अरे। उसले आफूलाई राजा सोचिराखेको छ, किनभने संसारको राजा रोमी शासकले राजा थियो। अनि येशू प्रभु चाहिँ स्वर्गको राजा, पृथ्वीको राजाको रूपमा आउनुभयो र त्यो रोमी शासकको रूपमा, शासकलाई चुनौतीको रूपमा खडा भइदिनु भयो। हालेलुया, हालेलुया। संसारलाई जित्नको निम्ति अब प्रभु येशू खडा हुनुहुँदैछ। संसारलाई मुक्ति दिनको निम्ति प्रभु येशू खडा हुनुहुँदैछ। अनि आज तपाईँ र मैले पनि, तपाईँ र प्रभु येशूका छोराछोरीहरूले संसारलाई जित्नको निम्ति हामीले कसरी जित्ने हो, हामीले यो विषयमा मनन गर्नु आवश्यक छ। लडाइँद्वारा जित्न सकिँदैन प्रियहरू। विवाद गरेर, तर्क वितर्क गरेर जित्न कोसिस नगर्नुहोस्, सम्भव छैन। केले तपाईँले जित्न सक्नुहुन्छ? बलिदानले, भलाइले, प्रेमले, नम्रताले हामीले संसारलाई जित्न सक्छौँ। तपाईँले 1 घन्टा बोल्नुहुन्छ भने अर्कोले 2 घन्टा बोल्ने तपाईँलाई जितिदिनेछ। तपाईँले 10 केजी उठाउनु तपाईँको बल छ भने अर्कोले 20 केजीको बलले तपाईँलाई लडाइदिन्छ। बलले जित्न सकिँदैन। केले जित्न सकिन्छ? परमेश्वरको बुद्धिले, नम्रताले मात्रै संसारलाई जित्न सकिन्छ। काम गरेको ठाउँहरूमा संसारको मानिसको लडाइँ गर्ने कोसिस नगर्नुहोस्, फाइदा छैन त्यसमा। मलाई त यसो भन्यो, म पनि के कम होइन, के कम भनेर हुने छैन। परमेश्वरले वचन पढ्नुहोस्, प्रभुले कसरी संसारलाई जित्नु भएको छ। हाम्रो मोडेल, हाम्रो राजा चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि हामी चाहिँ प्रभुको चेलाहरू भएको हुनाले प्रभुको वचनमा हिँड्नु पर्यो, अनि त्यसपछि हामी संसारलाई जित्न सक्छौँ। Hallelujah, hallelujah. Thank you Lord. प्रभुलाई रिस उठ्यो नि त, मलाई पनि रिस उठ्थ्यो, उहाँलाई पनि दुख्यो, उहाँलाई पनि गाह्रो भयो, तर प्रभुले के गर्नुभयो? नम्रताले सबै कुरा जितिदिनु भएको छ। नम्रता। Hallelujah, hallelujah. Thank you Lord, thank you Lord. त्यो सहरमा हलचल मचिएको छ, त्यो सहरमा खैलाबैला भएको छ। यसको प्रमुख कारण चाहिँ त्यहाँको शासकहरूले थाहा पाएका छन् अर्को एउटा राजा आएको छ अरे। रोमी शासकले थाहा पायो त्यहाँ त अर्को एउटा राजा आएछ, कस्तो राजा रहेछ। सबैले भन्न लागे को मान्छे हो यो जसलाई मानिसले राजा भनिराखेका छन्? को मान्छे हो यो जसलाई मानिसहरूले पूजा गरिरहेका छन्? को मान्छे हो जसको पछि मानिसहरू लागिराखेका छन्? उनीहरू छक्क पर्न थाले। रोमी शासकहरू, संसारको मानिसहरू एकदमै डर, त्रास र कन्फ्युजमा पर्न थाले, किनभने उनीहरूको राज्य र उनीहरूको शासनमा चुनौती दिने अर्को एउटा हम्बल किङ, एउटा नम्र राजा खडा हुनुभएको छ। हालेलुया, हालेलुया। तपाईँ विजय हुन चाहनुहुन्छ? तपाईँ उँभो लाग्न चाहनुहुन्छ? तपाईँ प्रभुको राज्यमा तपाईँ खडा हुन चाहनुहुन्छ? प्रभु येशू जस्तै तपाईँ हम्बल हुनुहोस्, नम्र हुनुहोस्, प्रभु येशूलाई पछ्याउनुहोस्, प्रभु येशूको अनुसरण गर्नुहोस्। कुनै पनि लिडर होइन, कुनै पनि संसारको नेताहरू होइन, कुनै पनि धर्मको मान्छे होइन, प्रभु येशूलाई आफ्नो नेता बनाउनुहोस्। प्रभु येशूले जे गर्नुभयो यसलाई हामीले हाम्रो जीवनमा गऱ्यौँ भने हामी यो संसारमा त्यो विजय पाउन सक्छौँ। हालेलुया। प्रभुलाई ताली बजाएर धन्यवाद। Thank you Lord, thank you Lord. अब त्यहाँ हामीले केही कन्फ्युजनहरू पाउँछौँ। जब प्रभु येशूका चेलाहरू चाहिँ सोच्दै थिए हाम्रो प्रभु चाहिँ के हुनुहुन्छ, उहाँ चाहिँ अब के गर्नुहुन्छ, हाम्रो राजा। प्रभु येशूले भन्नुभयो स्वर्गको विषयमा धेरै चेलाहरूले सोचिराखेका थिए प्रभु चाहिँ के गर्नुहुन्छ, एक दिन न एक दिन के गर्नुहुन्छ, हाम्रो निम्ति उहाँले यस्तो शक्तिशाली काम गरिदिनुहुन्छ, आगो पारिदिनुहुन्छ, समुद्र उठाइदिनुहुन्छ र हाम्रो विरोधीलाई के गर्नुहुन्छ, भस्म पारिदिनुहुन्छ, एक जा खतम भन्दा खतम पारिदिनुहुन्छ। कति चेलाहरूले यसरी सोचिराखेका थिए, कति मानिसहरूले, कति यसलाई साँचो रूपमा पछ्याउने मानिसहरूले पनि स्वर्गको राज्यलाई बुझेका थिएनन्। प्रभुले कसरी हामीलाई दिनुहुने हो मुक्ति, कसरी प्रभुले हामीलाई स्वर्गको राज्य हाम्रो बिचमा दिनुहुने भन्ने कुरा उनीहरूले बुझेका थिएनन्। अनि त्यसै दिन यरूशलेममा जाँदा चाहिँ परमेश्वर अदृश्य रूपमा संसारको मानिसहरूलाई, धेरै मानिसलाई यो कुरा प्रकट गरिदिनु भएको छ। संसारको राजा चाहिँ के हुँदैछ, अब गधामाथि हिँडेर गधामाथि चढेर जाँदैछ। गधामाथि चढेर अब के हुनको निम्ति, बलिदान हुनको निम्ति। हालेलुया, हालेलुया। धेरै चेलाहरूले यो कुराहरू सोचिराखेका थिए। उनीहरूले लाग्थ्यो अब येशूले रोमी शासकहरूलाई खत्तम गरिदिन्छ लडाइँ लडेर। लडाइँ यसरी लड्ने, कसरी लड्ने, को क्याप्टेन हो, को के अरे सेकेन्ड लेफ्टेनेन्ट हुने भन्ने कुरा उनीहरूले सोचिराखेको थियो होला धेरै पटक चाहिँ। तर प्रत्येक पटक येशू प्रभुले मानिसहरूलाई अर्थात् चेलाहरूलाई स्वर्गको राज्य चाहिँ कसरी आउँदैछ, कसरी उहाँले संसारलाई मुक्ति दिनुहुन्छ भन्ने कुराले प्रकट गर्दै हुनुहुन्थ्यो। नासरतबाट आएका एकजना अगमवक्ता येशू, मानिसहरूले येशूलाई के भन्न थाले, एकजना अगमवक्ता, एकजना मान्छे, कतिजना बौला बने, कतिजना यसको दिमाग खुस्केको छ भनिराखेका थिए। जब त्यो पुरै सहरमा हलचल मचिएको छ, रोमी शासन चाहिँ अब के हुन त्रसित हुन थालेका थिए, उनीहरूलाई कता कता शङ्का लागिरहेका थिए र कन्फ्युजन भइरहेको थियो। किनभने मानिसहरूले येशू प्रभुलाई परमधाममा आउने होसन्ना, दाउदको पुत्र होसन्ना भन्न थाले, राजा भन्न थाले येशूलाई। अनि त्यो रेभलेसन, त्यो प्रकाश चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको थियो। Hallelujah, hallelujah, thank you. अनुसार हामी अर्को एउटा पद पढौँ। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोगहरू र दुर्बलता निको पार्ने शक्ति र अधिकार दिनुभएको छ। येशू प्रभुले के गर्नुभयो भन्दा पहिलो त चेलाहरूले सोचेको कुरा गर्नु भएन, मानिसहरूले सोचेको कुरा उहाँले गर्नु भएन। मानिसहरूले फिजिकल संसारिक पाराले सोचिराखेका थिए, लडाइँ लडेर संसारलाई के गर्ने, मुक्त गर्ने, अथवा चाहिँ देखिने गरी स्वर्गबाट आगो झर्नेछ, विरोधीहरू सबै भस्म हुनेछ। तर येशू प्रभुले त्यस्तो नगरिकन उहाँले चाहिँ नम्रतापूर्वक गधामा सवारी हुनुहुन्छ। उहाँ गएर यरूशलेममा जानुहुन्छ, यरूशलेमको मन्दिरलाई सफा गर्नुहुन्छ। केही समयपछि मानिसहरूले उहाँलाई पक्रन्छन्, केही समयपछि उहाँलाई अभियोग लाउँछन्, केही समयपछि उहाँलाई के गर्छ, कोडाको चोटले हान्छन्, केही समयपछि उहाँलाई काठको क्रुस बोकाइन्छ, केही समयपछि उहाँलाई क्रुसमा टाँगिन्छ, केही समयपछि उहाँको देहान्त हुन्छ क्रुसमा। हालेलुया, हालेलुया। मानिसहरूले चेलाहरूले पनि सोचिराखेका थिए, अब हाम्रो प्रभु चाहिँ के गर्ने, हामीलाई मुक्ति त दिनुहुन्छ, तर कसरी दिनुहुने होला? तर जब प्रभु येशू जानुभयो नि गधामा चढेर, अनि उहाँको त्यसपछिको दिनहरू सुरु भयो नि, त्यसपछि धेरै चेलाहरूले, धेरै मानिसहरूले प्रभुलाई छोडेको छ, बाहिर प्रकट हुन छोडेको छ, येशूको समर्थनमा बोल्न छोडेको छ, येशूको पछि लाग्ने कुरा त परै जाओस्, तिमी फल्ना फल्नासँग थियौ भन्दा, तिमी येशूसँग थियौ भन्दा होइन, म त होइन, मैले चिन्दिनँ भन्ने मानिसहरू पनि थिए। हालेलुया, हालेलुया। त्यही मानिसहरू नि त पाम सन्डेको दिनमा यसरी खजुरको हाँगा लिएर उफ्रिने, कपडा पनि ओछ्याइदिने मानिसहरू त्यही मानिसहरू हो नि त। खोइ त उहाँ प्रभुको निम्ति खडा भएको, खै त प्रभुको निम्ति बोलिदिने मान्छेहरू, खै प्रभुको निम्ति खडा हुने मान्छेहरू, प्रभुको पक्षमा कोही एकजना पनि मान्छे खडा हुन सकेन। जो कपडा बिछाइराखेका थिए। हालेलुया, हालेलुया। परमेश्वरले प्रकट गरिदिनु भएको थियो नि त, राजा चाहिँ उहाँ नै हो है, उहाँ नै दाउदको पुत्र हो। त्यसै कारण उनीहरूले प्रभुको निम्ति के गरे? आफ्नो जीवन अब ओछ्याइदिन थाले, कपडा ओछ्याइदिन थाले, समर्पण गर्न लागेका थिए। तर केही समय पछाडि नै प्रभु येशूको पक्षमा बोलिदिने कोही पनि मान्छे भएन। बाइबलमा हामी भेटाउन सक्दैनौँ एकजना पनि म चाहिँ येशूको मान्छे हो भनेको, एकजना पनि म येशूको पछि लाग्न सक्ने व्यक्ति हो भनेको, एकजना पनि म प्रभु येशूको सँगै मर्न चाहन्छु भन्ने व्यक्ति, एकजना पनि म प्रभु येशूको क्रुसमा उहाँसँगै म के गर्न चाहन्छु, क्रुसिफाई हुन चाहन्छु भन्ने व्यक्ति हामीले पाएका छैनौँ। हालेलुया, हालेलुया। तर प्रभु येशूले के गरिदिनु भयो? संसारको निम्ति कोही पनि उहाँको पक्षमा उभिएनन्, कोही पनि उहाँसँग खडा भएनन्, कोही पनि उहाँको दुःख दिनमा, उहाँलाई अप्ठ्यारो परेको बेला, उहाँ मर्न लागेको दिनमा कोही पनि मानिसहरू खडा भएनन्। तापनि मान्छेलाई के गर्नु, उहाँले प्रेम गरिरहनु भयो। हाम्रो परमेश्वर भलाइको परमेश्वर। आज हामीले किन येशू प्रभुको येशू प्रभु भनिराखेका छौँ? किनभने येशू प्रभु जस्तो कोही पनि छैन, न संसारमा हुनेछ, न थियो, न हुन्छ र हुनेछ। हालेलुया, हालेलुया। त्यसै कारण प्रभु येशूको विषयमा उहाँ आउनुभन्दा अगाडि सयौँ वर्ष अगाडि भनिएको थियो, एउटा मुक्तिदाता आउनुहुनेछ, एउटा उद्धारकर्ता आएर उद्धार गर्नुहुनेछ तिमीहरूलाई, यरूशलेमलाई, अर्थात् परमेश्वरका छोराछोरीलाई। आज तपाईँ र मलाई परमेश्वरले आफ्नो छोराछोरी बनाउनु भएको छ। त्यस कारण मैले अघि भने नि, मेरो परमेश्वर भन्नुहोस् भनेर, मेरो प्रभु भन्नुहोस् भनेर। तपाईँ उठ्ने बित्तिकै भन्नुहोस्, मेरो प्रभु तपाईँ हुनुहुन्छ भनेर भनिहाल्नुहोस्। भोलिदेखि वेट नगर्नुहोस् प्रियहरू। कसैले फेरि तपाईँले चिनाउनु नपरोस् तपाईँको परमेश्वरै भनेर। हामीले आज यो कुरा बुझिसकेका छौँ, बुझिराखेका छौँ। मेरो परमेश्वर, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता, मेरो चङ्गाइकर्ता। हालेलुया, हालेलुया। त्यसै कारण त्यो एउटा आइतबारमा चाहिँ परमेश्वरले पुत्र येशूलाई के गरिदिनु भयो? राजाको रूपमा प्रकट गरिदिनु भएको छ मानिसको जीवनमा। अनि चेलाहरूले उहाँलाई राजा तुल्याएका छन्, होसना भनेका छन्। अनि धेरै मानिसले भन्न लागे, हामीलाई बचाउनुहोस् प्रभु, तपाईँ नै हुनुहुन्छ हाम्रो मुक्तिदाता, हाम्रो उद्धार तपाईँ नै छ, हाम्रो जे छ तपाईँमा नै छ, हामी तपाईँलाई कतै हामी जान सक्दैनौँ। आज तपाईँ मण्डलीमा आउनुभएको छ, तपाईँ केही समयपछि यस ठाउँबाट जानुहुनेछ, तपाईँ आफ्नो घरमा पुग्नुहुनेछ, अनि तपाईँ फेरि अर्कै मानिसहरूसँग तपाईँ भेट्नुहुनेछ। तपाईँले त्यतिखेर विचार गर्नुपर्नेछ कि मेरो परमेश्वर चाहिँ को हुनुहुन्छ, मेरो प्रभु चाहिँ को हुनुहुन्छ, म कस्तो धरातलको मान्छे हो, मेरो फाउन्डेसन के हो, मैले गर्नुपर्ने कुरा के हो, मैले कसरी बोल्नुपर्ने हो, मैले कसरी हिँड्नु पर्ने हो, मैले कसरी जिउनु पर्ने हो। तपाईँले यदि यो कुरालाई दिनदिनै विचार गरेर जिउनुहुन्छ भने, हिँड्नुहुन्छ भने प्रियहरू, हाम्रो परमेश्वर भला हुनुहुन्छ, हाम्रो परमेश्वर भला हुनुहुन्छ। उहाँको भलाइले तपाईँलाई छुन थाल्छ, उहाँको धार्मिकताले तपाईँलाई छुन थाल्छ। मुक्ति त तपाईँको भइसक्यो, तपाईँबाट मुक्ति अब कसैले रोक्न सक्दैन, चोर्न सक्दैन। तर अब तपाईँले के गर्न सक्छ? उहाँको भलाइ र धार्मिकतालाई संसारका धेरै मानिसहरूको कहाँ प्रकट गर्न सक्छ। हालेलुया। हामी उठ्नेछौँ, प्रभु हाम्रो बिचमा हुनुहुन्छ। आज तपाईँको अगाडि जे कुरा प्रभुले यो वचन प्रकट गरिदिनु भएको छ, तपाईँले यो वचन मनन गर्दा गर्दै तपाईँले भन्नुहोस्, प्रभु धन्यवाद तपाईँलाई, तपाईँलाई धन्यवाद। तपाईँलाई आज फेरि हामीले एकपटक फेरि मेरो राजाको रूपमा मैले पहिचान गरेको छु, मेरो प्रभुको रूपमा मैले थाहा गरेको छु, मेरो उद्धारकर्ताको रूपमा मैले अनुभव गरेको छु, मेरो मुक्तिदाताको रूपमा मैले बुझ्न सकेको छु। तपाईँलाई धन्यवाद आजको दिनको निम्ति प्रभु। तपाईँ मेरो साँच्चै नै प्रभु हुनुहुन्छ। सबैले मुख खोलेर भन्नुहोस् प्रियहरू, तपाईँ मेरो प्रभु हुनुहुन्छ।
प्रियहरू, राजाको रूपमा आउनुभयो, तर उहाँ गधामाथि सवार भएर क्रुसमा टाँगेर हामीलाई उद्धार दिनुभयो। तपाईँले देख्नुहुन्छ नि संसारमा धेरै राजाहरू, तपाईँले इतिहास तपाईँलाई थाहा छ थुप्रै राजाहरूको। तपाईँले हाम्रो राजालाई हेर्नुहोस् त एकचोटि। हामीले त्यस्तो राजालाई हामीले राजा भन्छौँ जसले हाम्रो निम्ति क्रुसमा टाँगेर रगत बगाएर प्राण दिनुभएको छ। हामी त्यस्तो राजाको छोराछोरीहरू प्रजाहरू भएका छौँ। त्यस्तो राजाले हामीलाई हाम्रो छोराछोरी बनाउनु भएको छ जसले हाम्रो भलाइलाई हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। संसारका राजाले तपाईँलाई फलामको साङ्लाले बाँध्नेछन्, कडा कानुनको अधीनतामा तपाईँलाई राख्नेछन्। तर हाम्रो राजा येशूले तपाईँलाई प्रेममा राख्नुहुन्छ, भलाइले तपाईँलाई खोल्नुहुन्छ, चङ्गाई दिनुहुन्छ। अनि यो कुरा के छ भने उहाँ राजा मात्र हुनुहुन्न, उहाँ हाम्रो बुबा पनि हुनुहुन्छ। उहाँ हाम्रो बुबा हुनुहुन्छ। यदि आज तपाईँले आजसम्म आफ्नो बुबाको अनुभव गर्नुभएको छैन अथवा आफ्नो बुबा भइकन पनि, सांसारिक बुबा भइकन पनि तपाईँलाई बुबाको प्रेम थाहा छैन भने तपाईँ येशू प्रभु कहाँ आउनुहोस् अनि तपाईँले आफ्नो स्वर्गीय बुबाको अथाह प्रेम, कति विशाल प्रेम तपाईँले प्राप्त गर्नुहुनेछ। जब तपाईँ हेल्पलेस बन्नुहुन्छ, तपाईँलाई लाग्छ म केही गर्न सक्दिनँ, मेरो सहारा कोही पनि छैन, अनि त्यतिखेर हाम्रो बुबा तपाईँको अगाडि खुरुक्क झुल्किनुहुन्छ तपाईँलाई सहायता गर्नको निम्ति। यदि तपाईँले आफ्नो जीवनमा उहाँलाई स्थान दिनुभयो भने, राजाको रूपमा राख्नुभयो भने, बुबाको रूपमा मान्नुभयो भने तपाईँलाई प्रभुले आफ्नो भलाइले छोप्नुहुनेछ र उहाँको भलाइमा चाहिँ हाम्रो निम्ति कुनै पनि हानि र नोक्सानी छैन। भजन 23 पदले भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँले मलाई हरियो खर्कमा लटाउनुहुन्छ र शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले आफ्नो नाउँलाई, मेरो आत्मालाई पुनर्जीवित पार्नुहुन्छ र मेरो नाउँलाई आफ्नो नाउँ खातिर मलाई के गर्नुहुन्छ? मेरो आत्मालाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले मेरो शत्रुहरूको सामने मेरो निम्ति भोज तयार पार्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पुगिन्छ। उहाँको भलाइ र करुणा, कृपा, भलाइ र कृपा मेरो जीवनभरि पछि लाग्नेछ। तपाईँको जीवनभरि पछि लाग्नेछ येशू प्रभुको भलाइ र कृपा, जुन भलाइ र कृपा चाहिँ उहाँले क्रुसमा टाँगेर तपाईँको निम्ति रिलिज गरिदिनु भएको छ, बगाइदिनु भएको छ। बगाइदिनु। हात उठाउनुहोस् प्रभुको भलाइ र कृपाको निम्ति। म येशूको नाममा यो कुरा घोषणा गर्दैछु, नासरतको येशू ख्रीष्टको नाममा आज जतिजनाले हात उठाएका छन्, प्रभु तपाईँको भलाइले छुनेछ, तपाईँको कृपाले छुनेछ, तपाईँको साँच्चीकै चङ्गाइले छुनेछ। येशूको नाममा, नासरतको येशू ख्रीष्टको नाममा म नासरतको येशूको नाममा डिक्लेयर गर्दैछु, फायर येशूको नाममा, फायर येशूको नाममा, अभिषेक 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 येशूको नाममा। Thank you, Lord. Thank you, Lord. Thank you, Holy Spirit, Lord. म चङ्गाइको अभिषेकलाई बोल्दैछु, चङ्गाइलाई रिलिज हामी गर्छौँ येशूको नाममा। तपाईँले चङ्गाइ दिइसकेको छ, हामी बोल्छौँ येशूको नाममा चङ्गाइ, चङ्गाइ येशूको नाममा। ब्रेक थ्रु, ब्रेक थ्रु, नयाँ काम भन्ने कुरालाई हामी रिलिज गर्छौँ येशूको नाममा। निराशाको आत्मा, अन्धकारको शक्तिलाई हामी खुट्टामुनि खुल्चिँदैछौँ आगोद्वारा डिस्ट्रोय भन्छ येशूको नाममा। Thank you, Lord. Thank you, Holy Spirit, Lord.
Thank you, Lord. Thank you, Holy Spirit. निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि पछि लाग्नेछ। हामीले सबैले निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि पछि लाग्नेछ। म तपाईँको घरमा सदा सर्वदा बास गर्नेछु, बास गर्नेछु। तपाईँ मेरो हो, म तपाईँको हो। तपाईँ मेरो प्रभु हो, मेरो उद्धारकर्ता हो। म तपाईँको छोराछोरी हुँ। प्रभु, आज तपाईँले यो कुरा थाहा गर्नुभएको छ। तपाईँले प्रभुलाई राजाको रूपमा चिन्नुभएको छ, प्रभुको रूपमा चिन्नुभएको छ, आफ्नो बुबाको रूपमा चिन्नुभएको छ, जो चाहिँ एक नम्र भएर गधामाथि चढेर जानुभयो। उहाँले संसारको मानिसको निम्ति मुक्ति दिनको निम्ति रगत बगाउनु भयो, आफूले बलिदान गर्नुहुने प्रभु। आज हामीले आफ्नो बुबाको रूपमा पाएका छौँ। मेरो बुबा येशू प्रभु, मेरो बुबा येशू प्रभु। Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Jesus. Thank you, Lord. तपाईँले यो कुरालाई मनन गरिरहनुहोस्। Don't distract. आफ्नो मनलाई नखेलाउनुहोस्। परमेश्वरको आत्माको उपस्थिति यस ठाउँमा देखिराखेको छु। परमेश्वरको आत्माले धेरैजनाको जीवनमा बोल्दै हुनुहुन्छ। Thank you, Lord. Thank you, Lord. उहाँ चङ्गाई दिने व्यक्ति, चङ्गाईकर्ता हुनुहुन्छ। Thank you, Lord. Thank you, Lord. उहाँ भलाइ दिने व्यक्ति, भलाइ गर्ने व्यक्ति हुनुहुन्छ। अनुसार हामी प्रभुको टेबलमा यसै मनस्थितिमा रहन जाउँ।